जो कोही व्यक्ति सपरोस् भनेर कसैले रिस देखाउनुहुन्छ भने त्यसलाई धार्मिक रिस भन्दछन्। उदाहरणको लागि आमा बुवाले छोराछोरीले गल्ती गर्दैछ, स्कुल जान छोड्यो भने आमा बुवा रिसाउनुहुन्छ, तर रिस गर्नु हुँदैन भन्ने अर्थमा आमा बुवाले छोराछोरीलाई ठिकै गरिस् भनेर चाहिँ भनिदिनु भएको खण्डमा त्यो गलत हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल अहिले यहाँ मालदिप्सको भिजिटमा छु। प्रभुको अनुग्रहबाट प्रभुले हाम्रो मण्डलीको विश्वासीहरूको हृदयमा म र गुरामा प्रति दया हालिदिनु भएर वर्षमा एकपल्ट उहाँहरूले हामीलाई बिदामा पठाउनुहुन्छ र यो वर्षको बिदामा चाहिँ हामी मालदिप्स भन्ने एउटा देशमा आएका छौँ र समुद्रको तटमा यो म पछिको जो घर देखिराख्नु भएको छ यहाँको रिसोर्ट हो, यहीँ नै हामी बसिरहेका छौँ र यहीँ हामी आएको भिजिट गरिरहेको समयमा केही वचनहरू पनि रेकर्ड गरिहालौँ भन्ने हामीलाई इच्छा लाग्यो र आज वचन चाहिँ रिसले धार्मिकतालाई भन्ने वचन छ। यसको अर्थ रिसले धार्मिकता जनाउँदैन, परमेश्वरको धार्मिकता चाहिँ रिसले जनाउँदैन, देखाउँदैन, यानि प्रमाणित गर्दैन भनेर चाहिँ बताइएको हो। र रिस एक प्रकारको संवेग हो। मानिसमा पनि रिस हुन्छ, पशु पक्षीमा पनि रिस भएको तपाईँले देख्नुहुन्छ। एउटा बिहाको कुकुरको बच्चालाई तपाईँले चलाउन जानुभयो, तान्न जानुभयो भने त्यसले टोक्न आउँदछ। त्यस्तै गरेर पक्षीहरूमा पनि रिसहरू देख्नुहुन्छ। कुखुराको चल्लाहरूलाई तपाईँले टिपेर लान खोज्नुहोस्, एकदमै पखेटा फिजाउँदै उसले ठुङ्न आउँदछ। त्यसले गर्दाखेरि पशुपक्षीमा पनि रिस हुँदछ र मानिसमा पनि रिस हुँदछ। रिस एक प्राकृतिक कुरा हो, संवेग हो, यो मानिसमा परमेश्वरले राखिदिनु भएको छ। तर रिस दुई प्रकारको छ, एउटा अधार्मिक रिस, अर्को चाहिँ धार्मिक रिस। जो कोही व्यक्ति सपरोस् भनेर कसैले रिस देखाउनुहुन्छ भने त्यसलाई धार्मिक रिस भन्दछन्। उदाहरणको लागि आमा बुवाले छोराछोरीले गल्ती गर्दैछ, स्कुल जान छोड्यो भने आमा बुवा रिसाउनुहुन्छ, तर रिस गर्नु हुँदैन भन्ने अर्थमा आमा बुवाले छोराछोरीलाई ठिकै गरिस् भनेर चाहिँ भनिदिनु भएको खण्डमा त्यो गलत हुँदछ। र छोराछोरी सप्रोस् भनेर जो आमा बुवा रिसाउनुहुन्छ त्यो प्रकारको रिसलाई चाहिँ धार्मिक रिस भनेर चाहिँ भनिन्छ। त्यस्तै गरेर पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जब मानिसहरू गलत बाटोमा लागेर आफूले आफूलाई नाश गर्नेतर्फ गएपछि परमप्रभु परमेश्वर रिसाउनुभयो भनिकन बताइएको छ। यो प्रकारको रिसले चाहिँ धार्मिकता जनाउँदछ। तर जो मानिसहरूले अरूलाई कन्ट्रोल गर्नको लागि रिसाएको रिसाएकै गर्नुहुने, यानि अवस्था वरिपरिको अवस्था कन्ट्रोल लिनको लागि आफ्नो पहुँचमा राख्नको लागि एकदमै रिसालु भएर देखा पर्ने, रिस गर्ने, त्यो प्रकारको रिसलाई चाहिँ बाइबलले मान्यता दिँदैन। र रिस दुई प्रकारको छ। रिस संवेग हो। रिस दुई प्रकारको छ, एउटा धार्मिक रिस, अर्को चाहिँ हाम्रो अबुझ अवस्थामा हामी जो रिस गर्दछौँ यो प्रकारको रिस। र हितोपदेशको पुस्तकमा त यो पनि भनिएको छ कि हाम्रो रिसले परमेश्वरको धार्मिकता प्रकट गर्दैन, देखाउँदैन। साथै धेरै रिसाउने मानिस अजान हुन्छ, भित्रबाट मूर्ख हुन्छ, मूर्खको नाकैमा रिस हुन्छ भनेर पनि हितोपदेशको पुस्तकले बताएको छ। तर रिस कसैले गर्दैखेरि त्यो मान्छे पापी हो भन्ने अर्थ चाहिँ लाग्दैन, किनकि एफिसीको पुस्तक 4 अध्यायको 26 र 27 पदमा यसरी भनिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनिकन यहाँ बताइएको छ। र रिस गर्दैखेरि पाप भइहाल्दैन। हामी मानिस हौँ, हामीमा रिसको संवेग छ। हामीलाई कतिपय कुराहरू मन नपरेको अवस्थामा हामीलाई रिस उठ्न सक्दछ।
तर त्यो रिस चाहिँ घाम अस्ताउनभन्दा अघि नै त्यो रिस मरिसकेको हुनपर्छ भनेर बाइबलमा यो बताइएको हो। र श्रीमान श्रीमती जो सँगै हामी बस्दछौँ, सँगै सुत्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, एकै घरमा बस्दछौँ र हामी एक दोस्रोको स्वभावको जो सङ्घर्ष हुँदछ त्यतिखेर रिस उठ्ने धेरै चान्सेसहरू हुँदछ, धेरै सम्भावनाहरू हुँदछ। यो अवस्थामा पवित्र बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ रिस आइहाल्यो, एकले दोस्रोमा उहाँले गर्नुभएको कुरालाई मन पराउनु भएन र रिस उठ्यो भने पनि घाम अस्ताउन अघि नै रिस मरिहाल्न पर्छ भनेर चाहिँ बाइबलमा यो बताएको हो। मैले एकजना पास्टरबाबुको गवाईलाई सुन्दै थिएँ र उहाँ पास्टरबाबु र गुरुआमाले चाहिँ के गर्नुहुँदो रहेछ भने एक दोस्रोको चित्त बुझेन भने उहाँहरू रिसाउनु भयो भने घाम अस्ताउन अघि नै रिस मरिहाल्नुपर्छ भनेर कि पास्टरबाबुले गुरुआमालाई सम्झाउनु हुने कि गुरुआमाले पास्टरबाबुलाई सम्झाउनु हुने। त्यसो गर्नु भएर दुष्ट आत्माले मौका नदिने काम, यानि दुष्ट आत्मालाई उहाँहरूले मौका दिएका छैनौँ भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले गवाई दिँदै हुनुहुन्थ्यो। त्यो कस्तो सुन्दर गवाई हो। र यहाँ 27 पदमा यसो भनिएको छ, र दिवावलसलाई मौका नदेऊ। 26मा क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर चाहिँ भनिएको छ भने 27मा शैतानलाई मौका नदियो भनेर चाहिँ यस खण्डमा भनिएको छ। दुष्ट आत्मालाई, भूत प्रेतको राजालाई मौका नदियो भनिकन स्पष्ट बताइएको छ। र धेरै वर्ष शैतानको सेवक भएर काम गर्नुहुने एकजना मकुन्दे भन्ने जो अफ्रिकन मूलका एकजना परमेश्वरको जन हुनुहुन्छ, अहिले त उहाँले प्रभुलाई चिन्नु भएको छ। उहाँले उहाँको गवाईमा भन्दै हुनुहुन्थ्यो कि उहाँले दुष्ट आत्माको सेवक भएर, शैतानको सेवक भएर काम गर्नुहुँदाखेरि मानिसहरूको जिन्दगी बिगार्नको लागि चाहिँ जब मानिसहरूलाई रिस उठाइदिने, रिस उठाउँदाखेरि उनीहरू जडाउन हुँदाखेरि प्राणको ढोका खुलेको हुँदथ्यो अरे। र त्यो समयमा उहाँले चाहिँ धेरैवटा भूतहरू हालिदिनुहुन्थ्यो र त्यो प्रकारले त्यो व्यक्तिको जिन्दगीलाई खतम पार्दथ्यौँ भनिकन मकुन्देले उहाँले लेख्नुभएको पुस्तकमा त्यो कुराहरू बताउनु भएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मालाई पहिलो पत्रुसको पुस्तकमा यो चाहिँ गर्जने सिंह हो र यो गर्जने सिंह जस्तो हो, यसले कहाँ भेटौँ र खाउँ भनिकन हरेक परमेश्वरका छोराछोरीहरूको जीवनमा यसले मौका खोजिरहेको छ भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि यसले हामीलाई खत्तम पार्नुको लागि अब रिसको आत्माबाट पो सफल हुन्छ कि, उसले यो मद्यपानको आत्माबाट पो सफल हुन्छ कि, उसले चाहिँ व्यभिचारको आत्माबाट पो सफल हुन्छ कि, लोभको आत्माबाट पो सफल हुन्छ कि, झैझगडाको आत्माबाट पो सफल हुन्छ कि, मनमोटापको आत्माबाट पो सफल हुन्छ कि, यसले त्यो प्रकारले उसले हाम्रो जीवनबाट उसले मौकाहरू खोजिरहेको छ। र यहाँ एफिसीको पुस्तक 4 अध्यायको 26 पदमा रिस गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरिहालेको होस् भनेर चाहिँ यहाँ बताइएको छ भने 27मा शैतानलाई जीवनमा मौका नदेऊ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि शैतानलाई मौका नदिनको लागि हामीलाई झट्टै रिस उठिहाले पनि हामीले एक दोस्रोले एक दोस्रोलाई क्षमा दिइहाल्न पर्छ। घाम अस्ताउनु जेलसम्म हामीले रिस त्यतिकै लिएर राखिराख्नु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई ती कुराहरू बताएको हो। र यी वचनहरू सुन्दै गर्नुहुँदाखेरि तपाईँले आफ्नो जीवनमा, आफ्नो हृदयमा यानि आफ्नो मनमा भएका यानि यी दिनहरूमा भइरहेका कुराहरू सम्बन्धी जाँच्नुहोस्। रिस सबैलाई नै आउँदछ, तर रिस आइसके पछाडि पनि, रिस उठिसकेपछि पनि के तपाईँले क्षमा दिइराख्नु भएको छ, यानि तपाईँले घाम अस्ताउन अघि क्षमा नदिनु भएर त्यो रहिराखेको कारणले गर्दाखेरि धेरै समयसम्म मनमोटापमा तपाईँ गइराख्नु भएको छ। र कतिजना त धेरै समयसम्म उहाँहरू मनमोटापमा गइराख्नु भएको हुँदछ। केही समय अगाडिको हाम्रो गेतसमनी एयरपोर्ट चर्च परिवारको शनिबारको सङ्गतिमा त्यहाँ अगमबाणी भएको थियो। यहाँ कसैले आमासँग नबोल्नु भएको धेरै समय भएको छ, तपाईँ आमासँग बोल्न सुरु गरिहाल्नुहोस् भनेर चाहिँ त्यहाँ अगमबाणी हुँदाखेरि एकजना हाम्रो मण्डलीको सदस्यले पश्चाताप गर्दै हुनुहुन्थ्यो कि आमासँग नबोलेको यति वर्ष भयो, तर आज यो अगमबाणी आएको कारणले गर्दाखेरि म फर्केर गएर म आमालाई फोन गर्छु र आमासँग म बोल्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मा चलाक छ। यसलाई प्रभु येशूले झुटको पिता भनेर चाहिँ संज्ञा दिनुभएको छ र यसले तपाईँलाई मलाई कहाँ भेटौँ र खाउँ भनेर हाम्रो जहाँ कमजोरी यसले भेटाउँदछ, विशेष गरेर रिसमा चाहिँ रिस चाहिँ उठिराख्नु सक्ने कुराहरू हो। हामीले बाटोमा हिँड्दै गर्दाखेरि कति मानिसहरूले जो गल्ती गर्नुहुन्छ, उहाँहरूले मिचेर कामहरू गर्नुहुन्छ। हामीले काम गरिरहेको ठाउँमा पनि कति मानिसहरूले हामीलाई मिचेर यानि नियमदेखि उहाँहरू मिचेर कामहरू गर्नुहुन्छ, त्यो कुराहरूमा हामीलाई रिस उठ्दछ। लगायत हामीले पाउने पैसाहरू, हामी काम गरेको पैसाहरू हामीले पाउँदैनौँ। लगायत यी विभिन्न विभिन्न अवस्थाहरूमा हामीलाई रिस उठ्न सक्दछ र त्यो रिसको पछि पछि चाहिँ दुष्ट आत्मा फेरि दौडेर आएको हुँदछ। त्यसले गर्दाखेरि जुनै मूल्यमा पनि जब हामीलाई दुष्टले रिस उठाउँदछ, घाम अस्ताउन अघि नै हामीले त्यो व्यक्तिलाई ख्रीष्ट येशूको नाउँमा हामीले क्षमा दिइहाल्न पर्दछ। किनकि पवित्र बाइबलमा हामीलाई यो भनिएको छ, हामी पापी छँदा नै उहाँ क्रुसमा मर्नुभयो, अब सिद्धियो। हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन उहाँले यो वचन बोल्नु भएर उहाँले अन्तिम सास फेर्नुभयो, यानि उहाँ पितामा सुत्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँ क्रुसबाट उहाँले क्षमा दिने जो रिस उठेको रिसहरू, त्यो दुखाइमा रिस उठ्न सक्दछ। उहाँ पनि पूर्ण मानिस, पूर्ण परमेश्वर भएर आउनुभएको थियो, तर पनि उहाँले क्षमा दिनुभयो। त्यस्तै स्तिफनस परमेश्वरको जन तपाईँले प्रेरितको पुस्तकमा पाउनुहुन्छ। मानिसहरूले ढुङ्गाले हानिरहेका थिए, तर त्यो समयमा उहाँले मर्ने बेला भन्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् पिता प्रभु, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँ पनि त्यसरी नै बित्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले परिवारका सदस्यहरूलाई, श्रीमानलाई, श्रीमतीलाई, आमालाई, बुवालाई, छोरालाई, छोरीलाई लगायत परिवारका अन्य सदस्यहरूलाई हामीले कुनै पनि मूल्यमा क्षमा दिन पर्दछ। हाम्रो रिस उहाँहरूप्रति मरेको हुन पर्दछ। हाम्रो चित्त दुखाइलाई येशूको रगतको खातिर बन्द गर्न पर्दछ र हामी उन्नतिमा, हामी प्रगतिमा आउन पर्दछ। र जो व्यक्तिले क्षमा दिनुहुन्न उसको क्षमा हुँदैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र एकजना दाई हुनुहुन्थ्यो, उहाँ झापा घरमा धेरै वर्षसम्म हाम्रो घरमा उहाँले सेवा पुर्याउनु भयो, काम गर्नुभयो। उहाँ हलो जोत्नुहुन्थ्यो, तर उहाँको रिस असाध्यै कडा। उहाँ चाहिँ पहाडतिर कताबाट आउनुभएको थियो र उहाँलाई हामीले खाजा पुर्याउनु जाँदाखेरि हामीले खाजा त्यहाँ लगेर उहाँले नदेखिकन लगेर साइडमा राखेर अलि परतिरबाट, ए फलाना बाजे तपाईँको खाजा फलाना यो रुखको मुनि छ है भनेर भने पछाडि उहाँले गोरु रोक्नुहुन्थ्यो अनि डल्ला टिप्नुहुन्थ्यो र हामीलाई खेदाउनुहुन्थ्यो कति समय। त्यो व्यक्ति पछि गएर पनि न त परिवारसँग मिल्न सक्नुभयो र त्यो व्यक्ति त अहिले एउटा साधु जस्तो भएर जता पाए त्यतै बस्दै खाँदै गरेर हिँडिरहेको मैले उहाँलाई देखेँ। र रिसको कारणले गर्दाखेरि यो व्यक्तिको जीवनलाई दुष्ट आत्माले खत्तमै पारेको मैले पाएँ। र हामीलाई परमेश्वरको वचनले बचाउन चाहँदछ। नेपालीमा उखान पनि छ, रिस खा आफू बुद्धि खा अर्को भनेर चाहिँ त्यो पनि एउटा भनाइ छ। र रिसले परमेश्वरको धार्मिकतालाई देखाउँदैन। त्यसले गर्दाखेरि हामीले रिस उठ्दछ, तर घाम अस्ताउन अघि नै हामीले क्षमा दिएर हामी स्वतन्त्र भइहाल्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।